सबैलाई जय मसीह तथा नमस्कार। म साइमन तामाङ। आज हामीले तपाईँको माझमा एउटा नाटक लिएर आएका छौँ जसको शीर्षक रहेको छ पाप। यो नाटक हामीले बाइबलीय आधारमा रचेका छौँ। यसलाई कृपया ध्यान दिएर हेर्नुहोला र हामीलाई विश्वास छ तपाईँले यस भिडियोबाट धेरै आशिष पाउनुहुनेछ। साथै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र तपाईँहरूको कुनै पनि हामीप्रति सल्लाह सुझाव छ भने तल कमेन्ट गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
मलाई पैसा दिन्न, पैसा पैसा दिन्न आमा, पैसा। कस्तो न्यु खोजेको क्या, कहिले पैसा दिँदैन मलाई, कस्तो न्यु खोजेको। अलिकति भए पनि पैसा दिन्न, साथीहरूसँग यसो रमाइलो गर्नु पऱ्यो, मलाई पैसा चाहियो क्या। हेर्नु, तपाईँले पैसा दिनु भएन भने अबदेखि त म तपाईँको छोरा होइन, म के मलाई पैसै दिँदैन यार, घरमा गइदिएमा दिँदैन।
यो पैसा यो बाटोमा नि कस्तो भाग्य हो म पऱ्यो भने पर्छ गर्नु होला। हुँदा हुँदा
होला
जहिले पनि मलाई यसै धोका दियोस् यो रागले भित्र आएर पारेपछि चुप लाग्नु हेर राग झन् झ्यारो
एउटा टेन्सन माथि अर्को टेन्सन दिलाउँछ, आफ्नै छिमेकी परेछ। के भयो? एउटा टेन्सन त घरमा, यहाँ अर्को टेन्सन आइपुग्यो।
के हो बाबु?
चुप, मलाई खान चुप। अरे
बाबु
घरसम्म ल ल ल ल ल, चुप लाग्यो, चुप, पहिला चुप लाग्यो।
बाबु बाटो बाक्लो छ है, हेर फेरि।
यता के गर्न लागेको?
बाबु के
यहाँ हेर्नु नि त, यहाँ पाप लेखाएको छ त नि, पाप।
के पाप
यो पाप हो, देखेन? पाप पाप पाप। यहाँ छुनु हुँदैन, छुनु हुँदैन भन्दैछु, लाठीले किन हानेको त? कहिले मलाई रिस उठ्छ नछुनु। चुप लागेन अब, छुनु हुँदैन भन्दैछु।
भाइ भाइ हो भाइ निकाल मलाई।
मैले अघि नै छुनु हुँदैन भने होइन, मैले अघि नै नछुनु भने होइन, यो खानु पऱ्यो होइन र?
भाइ मेरो रक्सी भाइ निकाल, भाइ
एउटा थप्यो टेन्सन, एउटा थप्यो अर्को।
भाइ निकाल मलाई यहाँबाट।
एकछिन पक पक, एउटा जुत्ती लगाउनु पर्यो। ए अँ, याद आयो, त्यो तलको पलमान छ त, पलमान त्यसले अस्ति त 10जना हाल्छ क्या।
पलमा
अँ, तैँले त दामी निकाल्छ, ए दामी निकाल्छ ल।
मैले निकाल्छु बाबु।
ल त्यसो भए म पलमान लिन गएँ त। ल ल।
ए साथीको फला साथीको
ओ पलमान दाइ नमस्ते।
के भयो?
के हो नि दाइ, एउटा साथीले होइन अर्को एउटा भनेर लिएर गएको, पाप हुने क्या बिचमा क्वाक्क औँला।
10 जना लडाएको, तर मेरो आफ्नै डेढ छ क्या।
के छ भन्नु न त।
टाउको झिकादिएको चाहिँ 1 लाख।
अनि?
हात बचाएको 50,000।
अनि?
खुट्टा बचाएको चाहिँ
ए भाइ, भयो भयो, त्यो त टाउको साउको के काट्नु पर्दैन। तपाईँले गएर होइन
कता?
यही हो।
यसलाई तान्ने?
यसलाई तान्ने, च्यापो तपाईँले 10 जना लड्यो भने हेर्नु न अब तपाईँको पाप।
तेरो बल छैन, झ्यापै एउटा तान्न सक्नस्?
सकेन दाइ, मैले त सकेन सकेन।
यता, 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 यता।
बल हुने दाइ, बल।
यो समात्यो मात्रै ट्याक्क भयो दाइ।
ए बाबा, कस्तो पहलमानलाई ल्याएछु, लुदेमान हो यो पहलमान।
भाइ,
घरमा एउटा टेन्सन, यहाँ अर्को टेन्सन, अर्को पनि थप्यो। के अरे नाम के अरे त्यसको? साइला होइन? साइला झाँक्री छ। त्यसले अस्ति त कस्तो कस्तो त फकी होइन खेलाएको छ त्यसले। त्यसो भएर अब त्यसलाई लिएर आउनुपर्छ अरे। तिमीहरूलाई नि यसो फ्याक्क गरेर होइन सबै निकालिदिइहाल्यो भने के हुन्छ कि होइन? ल, ल चाहिँ म झाँक्री बाठा लिनु गएँ है त। ल।
ओ, झाँक्री बा, नमस्ते।
आमा, ठक्कै नि ठक्कै।
अनि त्यसको लागि के गर्नु पर्यो अब?
झाँक्री बा गएर तिनीहरूलाई च्याप्पो समातेर फ्याक्कै निकालेर होइन, केही मन्त्र सन्त्र पारेर फ्याक्क गरिदिनु पऱ्यो क्या। तपाईँले जे भन्नु म त्यही गरिदिन्छु, तपाईँले मात्र फ्याक्क गरिदिनु पऱ्यो क्या। भइहाल्छ नि, जे भने त लगेर पहिले बिस्तारै निकालिदिन्छु। हिँड्नु त।
अब हेर, यो कसरी निस्किन्छ, अब हेर।
ल, पाक्क फुल गरिहाल्छु ल।
निस्किने मात्र है।
कुच्चोको डाँठेर।
एउटा घरमा टेन्सन, एउटा यो टेन्सन, एउटा अर्को थप्का चाहिँ यो, त्यही माथि यो झाँक्री आयो। के उपाय छ त? एकछिन बक सोच्न दे। ए, याद आयो। ल, पल्लो गाउँमा छ नि होइन, एउटा ठुलो पास्टर आउनु भएको छ अरे होइन।
के याद भाइ?
अनि त्यो पास्टर चाहिँ होइन, टक्क खतरा क्या, पुरा प्रार्थना गरेर होइन, पुरा बिरामीहरूलाई निको पार्छ। अनि कसले निकाल्छ त्यसरी प्रार्थना, त्यो पास्टरले प्रार्थना नगरे?
एउटा साथीले भनेर जान लाग्यो, अनि बाटोमा पाप भेट्यो। अँगालो के पनि नगरेर छुनु हुँदैन भन्दा भन्दै है। अनि त्यो पल्लो गाउँको त्यो बर्मन छ है, त्यसले घरजना ढाले भनेर सुने, एकजना त फाकफुक पारिहाल्छ नि भनेर भन्न गएको, गएर बोलाएको त टक्क समात्यो, कतिको बल गरेर झिक्न खोजेको थियो, त्यो पनि त्यहीँ ढाल्यो। त्यो बर्मन होइन लुते मान्यो के होइन। अनि त्यो साइना झाँक्री छ त, त्यसलाई नि बोलाएको, त्यसले फुक घरमै सक्यो। पास्टरले तपाईँले गर्नुहुन्छ गर्दैन त्यो कुरा गर्नुहुन्छ निकालिदिनु।
ए हुने त भाइ कहाँ रहेछ?
यहीँनिर हो।
ए हो,
यो हजुर।
ए यतै हो। अनि भाइहरू यहाँ के अट्किनु भयो त?
म रक्सी खाएर आइरहेको थिएँ, पाप स्याप उडाउँछु भनेको चालै चाल भयो। बरु निकालिदिनु न, म मुम्बई त बुढी पनि लिएर जान्छु म।
ए तपाईँ
बगान भनेर आएको,
बगान भनेर आएको लुतेमान परेछ यो।
ए भनेपछि अब उहाँ अर्किनु भएछ पहिला, त्यसपछि उहाँले बताउन उहाँ आउनुभएछ, त्यसपछि उहाँ आउनुभएपछि उहाँ पनि अर्किनु भएछ नि त। अब तपाईँले ठुलो अब गल्ती गर्नुभएछ, अब तपाईँले जुन कुरा तपाईँ गर्नु नआउने, छुनु नआउने तपाईँले गर्नुभएछ। अब एउटै मात्र उपाय छ, अब यो चाहिँ स्वर्गका परमेश्वरसँग प्रार्थना गर्नुभन्दा बाहेक अरू उपाय छैन। हुन त मेरो बलले गर्ने यहाँ केही पनि छैन। अब तपाईँहरू प्रार्थना गर्न चाहनुहुन्छ भने, तपाईँहरू सहमत दिनुहुन्छ भने म उहाँसँग प्रार्थना गर्छु। के तपाईँहरू तयार हुनुहुन्छ त?
होइन हुँदैन,
आमेन भन्दैन फेरि अहिले।
हुन्छ, के गर्नुपर्छ गर्छु बरु,
तपाईँहरू सहमत छैन भने म गर्दिनँ फेरि, म त
गर्छु बरु, निस्किन्छु बरु हामी
तपाईँहरू विश्वास गर्नुहोस्, निस्कनुहुन्छ।
यिनीहरूलाई निकालिहाल्नु पऱ्यो प्रार्थना गरेर।
ल तपाईँहरू तयार हुनुहुन्छ भने अब आँखा बन्द गर्नुहोस् है त। आँखा बन्द गर्नुहोस् है। आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु, आँखा नमिच्नुहोस् है।
जिउदानी के यो त।
महान परमेश्वर, तपाईँ स्वर्गका परमेश्वर, म प्रार्थना गर्दछु र यो प्रार्थना गर्दछु जुन छोराले जुन गल्तीहरू गर्यो प्रभु तपाईँ क्षमा दिनुहोस् र प्रभु यिनीहरूलाई यो ठाउँबाट निकाल्ने प्रभु तपाईँ हुनुहुन्छ र पूर्ण रूपमा हामी छुटकाराको घोषणा गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।
साइमन दाइ
पास्टर बाबु धन्यवाद।
अनि
कुन मन्त्र लाउनु?
अब यो उहाँलाई यो चाहिँ प्रार्थना भन्छ है। यो चाहिँ स्वर्गका परमेश्वरसँग गरिने हो र तपाईँहरू अहिले त निस्किनु भयो हो, तपाईँले नजानिकन त उहाँलाई छुनुभयो र त्यो पापले तपाईँलाई टाँसिराख्यो।
राम पाप चाहिँ अहिलेसम्म निस्केको छैन।
उपरान्त तपाईँले फेरि पनि यो दोहोऱ्याएर तपाईँले नगला हुन सकिँदैन। अब उपरान्त तपाईँले छुटकारा दिनुभयो। अब तपाईँहरू यो पाप, यो जुन तपाईँहरू छ, जुन जुन कुरा तपाईँले गर्नुभयो अब पहिला घमण्ड कुराहरू, मात्ने कुराहरू, तपाईँले यसलाई छोडेर अब के तपाईँहरू परमेश्वरका सन्तान बन्न चाहनुहुन्छ त?
सबै छोडेर हुन्छ। म त सबै छोड्छु, म रक्सी पनि खान्न, म बरु सब बुढीलाई पनि माया गर्छु, म लिन जान्छु, म लिन जान्छु।
यो तपाईँलाई बोका सकेर
मलाई केही पनि चाहिँदैन, चाहिँदैन पैसा, तपाईँको बोकाहरू केही पनि चाहिँदैन, मात्र तपाईँको जीवन चाहिएको हो परमेश्वरलाई।
कुन चाहिँको लिपस्टिक मारी दलेछ नाकतिर।
तपाईँले जीवनमा केही पनि पर्दैन,
भाइ हामीलाई निकालिदियो, धन्यवाद दियो बरु।
प्रार्थना गरेर पुग्छ?
केही पनि पर्दैन। तपाईँहरू मात्र आफ्नो जीवनलाई यो पापबाट स्वीकार गर्नुहोस्, पश्चाताप लिनुहोस् कि अब म चाहिँ अब केही पनि होइन, म उहाँमा जान्छु भनेर मन नम्र तुल्याउनुहोस्, त्यति भए पुग्छ, केही पनि चाहिँदैन।
गर त्यही त।
पुग्छ,
पुग्छ, केही पनि चाहिँदैन,
बिन्जु ज्ञान दिदीको भाइ
त्यति भए पुग्छ होइन त?
पुग्छ।
आएको हेर।
त्यसो भए यो धार्मिकता प्रति आजबाट छोडिदिन्छु। ल ल, आजबाट म यसमा विश्वास गर्छु।
हो ल भाइहरूले ल तपाईँहरू विश्वास गर्नु, तपाईँहरूले अब प्रतिज्ञा गर्नुभएको छ, अब सबैजना घुँडा टेक्नुहोस्। ल सबैले आँखा बन्द गर्नुहोस्।
नकति खालकोहरू
ल यसरी नै हो, आँखा बन्द गर्नुहोस् है, आँखा नहेर्नुहोस्।
यसरी हो,
ल ल तपाईँहरू आजदेखि उहाँलाई ग्रहण गर्न चाहनुहुन्छ त?
हामी चाहन्छौँ, हामी चाहन्छौँ,
चाहन्छौ? सहमत हुन्छ सबैजना?
हामी सहमत छौँ।
सबैजना सहमत हुनुहुन्छ भने म जे जे प्रार्थना गर्छु तपाईँले त्यसलाई पछ्याउनुहोस्, त्यसपछि तपाईँहरू पनि उहाँको सन्तान हुनुहुन्छ अनि तपाईँले उहाँलाई ग्रहण गरेको ठहरिन्छ है त।
मोमिनको अनुहार हेर।
ल आँखा बन्द गर्नुहोस् है सबैजना।
अब त सेम कुकुर जस्तै देखाएको छ भन्नुपर्छ अहिले।
ल आँखा बन्द गर्नुहोस्। ल मैले जे भन्छु त्यो पछ्याउनुहोस् है त।
हस्।
ल हे परमेश्वर, आज तपाईँले मलाई, हामी सबैलाई सबै पापबाट छुटकारा दिनुभयो।
हे परमेश्वर, आज तपाईँले मलाई, हामी सबैलाई सबै पापबाट छुटकारा दिनुभयो।
अबको दिनदेखि हाम्रो यो जीवनलाई तपाईँको हातमा सुम्पन्छौँ।
अबको दिनदेखि हाम्रो यो जीवनलाई तपाईँको हातमा सुम्पन्छौँ।
प्रभु, मलाई ग्रहण गर्नुहोस् येशूको नाउँमा।
प्रभु, मलाई ग्रहण गर्नुहोस् येशूको नाममा।
ल, आँखा खोल्नुहोस् एकजना। आमेन। तपाईँहरू पनि उहाँको सन्तान हुनुभयो।
सक्यो?
ल,
बल्ल बल्ल यत्रो मान्छे मेरो जालमा फसेको थिएँ, तर यो परमेश्वरको मान्छे आएर यसलाई छुटाएर लग्यो।
साइमन दाइको सर्ट हेर न।
तर त ढुक्क नहो, एक दिन न एक दिन अवश्य म मेरो जालमा फेरि पार्नेछु।
शैतान।
तपाईँहरूलाई विशेष।